नमस्कार, म यति बेला यो कञ्चनपुरको भीमदत्त पार्कमा छु र यहाँ यो तराई क्षेत्रमा पछिल्लो समयमा एकदमै प्रचण्ड गर्मी छ र यो गर्मी झेल्नका लागि पनि मान्छेहरू यहाँ अहिले व्यापक रूपमा चाप पनि बढिरहेको छ भने यो भीमदत्त वाटिकाको अहिले दृश्य तपाईहरुलाई म देखाउन चाहन्छु भने यो दृश्य एकदमै अहिले रमणीय दृश्य पनि बनेको छ, किनभने यो वैशाखको वसन्त ऋतुको सिजन पनि हो। यो सिजनमा चाहिँ एकदमै चाहिँ यहाँ हरियाली बोट बिरुवाहरू टपक्कै चाहिँ फुलेको अवस्था छ भने एकदम महाकाली किनारको छेउबाटै हामी गरिरहेका छौँ भने त्यहाँबाट चाहिँ एकदम चिसो हावा सहित आएर अहिले चाहिँ यहाँ एकदमै रमाइलो अवस्था छ र क्षण पनि यो रमाइलो भन्न चाहन्छौँ हामी, किनभने यो गर्मीमा केही छिन भए पनि आफूलाई आनन्द महसुस गराउनका निमित्त भए पनि र तपाईँहरूलाई एकदमै बोरिङ हुनुहुन्छ भने यहाँ चाहिँ आएर चाहिँ यहाँको यो अनुभूति लिएर जानु होला भन्न चाहन्छु भने यहाँ अहिले पछिल्लो समयमा एकदमै राम्रो गरेको छ यो नगरपालिकाले, किनभने यहाँ चाहिँ पहिला एकदमै झेडी झाफ्राहरू चाहिँ धेरै थिए, यो पनि अहिले चाहिँ छैन, किनभने अहिले एकदमै सफा र सुग्घर छ। किनभने तपाईँ एउटा त हामी एउटा सफल नागरिक हौँ, हामी यो देशका जिम्मेवार नागरिक हौँ, हामीले यहाँ चाहिँ आएर फोहोर नगरिदिनु होला, किनभने यसका लागि पनि यहाँ चाहिँ गुटखाका खसराहरू, विभिन्न पानीका बोतलहरू पनि फालिएको अवस्था छ। यसलाई चाहिँ हामीले यहाँ डस्टबिनमा राखेर तपाईँहरूले एकदम सहयोग गरिदिनुहुन्छ भन्ने पनि हामीलाई आशा छ, किनभने हामी भनेको एउटा चाहिँ यो देशका चाहिँ असल नागरिक हौँ, हामी इमान्दार र अनुशासन हुनुपर्छ र अनुशासित हुनुपर्छ। यो चाहिँ हामीले तपाईँहरूलाई आग्रह पनि गऱ्यौँ र यसै गरी तपाईँ पनि यो दृश्यहरू अवलोकन गर्नका लागि कञ्चनपुरको यो महेन्द्रनगर बजार क्षेत्रकै चाहिँ साइडमा छ र किनभने यो 5 नम्बर गल्लीको साइडमै रहेको यो चाहिँ एकदमै राम्रो दृश्य हो, तपाईँलाई हामी देखाउँछौँ। यहाँ एकदमै यहाँ भिड पनि छ र यहाँ आएर तपाईँहरू एकदम यहाँको चाहिँ दृश्य लिइदिनु होला भन्दै अहिले चाहिँ तपाईँहरूबाट बिदा हुन्छु। हस्, नमस्ते।